नमस्ते साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। धेरै मलाई थाहा छ मैले धेरै समयपछि चाहिँ नयाँ भिडियो लिएर आएकी छु, तर शिक्षक आन्दोलन चलिरहेको थियो चैतको 20 गतेदेखिबाट, तर हाम्रोमा चाहिँ इक्जाम चलि नै रहेको थियो। यहाँहरूले भिडियोमा हेरेपछि पुरा भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। त्यसपछि त्यसको 2-4 दिनपछि स्कुल बन्द भइसकेपछि मेरो व्यक्तिगत कारणले गर्दाखेरि म चाहिँ काठमाडौँ जान पाएन हैन। मैले आफ्नो आन्दोलनलाई सपोर्ट गर्न अब सामाजिक रूपमा त, सामाजिक भन्नाले यो के भन्छ सोसल मिडिया अन्तर्गतबाट त आन्दोलनलाई सपोर्ट गरेँ, तर व्यक्तिगत रूपमा गएर आफै उपस्थित भएर आन्दोलनलाई सपोर्ट गर्न चाहिँ मैले सकिनँ त्यतिखेरको समयमा। जान त पछि गएँ, त्यो कुरा तपाईँहरूले पछि थाहा पाउनुहुनेछ। र व्यक्तिगत कारणले गर्दाखेरि जान नपाएपछि फ्री भयो आन्दोलन, आज सक्ला सकेन, भोलि सक्ला सकेन। अनि अब नसकेको कारणले गर्दाखेरि अब के गर्ने त भन्दाखेरि चाहिँ म र मेरो हस्बेन्डको दिमागमा चाहिँ आयो एउटा केही गरौँ हामी बसी बिहालो, यसो पार्ट टाइम केही गरौँ, किनकि मेरो हस्बेन्ड पनि अब अहिले फ्री नै हुनुहुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि केही पार्ट टाइम चाहिँ मलाई पार्ट टाइम र मेरो बुढोको लागि चाहिँ फुल टाइम केही गरौँ भन्ने हिसाबले चाहिँ हामी बुढाबुढीले योजना गऱ्यौँ। र योजना गर्ने क्रममा चाहिँ मैले चाहिँ अनि यहाँहरूसँग भिडियो ल्याउन सकेन, तर नसक्दा नसक्दै पनि हजुरहरूलाई चाहिँ हामीले यो गऱ्यौँ भनेर केही भिडियोहरू चाहिँ बनाएँ। लगभग 10-11 दिनको भिडियो चाहिँ एउटै भिडियोमा समावेश छ, हामीले के गरेका थियौँ भनेर। सो आज चाहिँ धेरै दिनपछि मैले भिडियो लिएर आएँ। एक त भिडियोमा के अरे मोबाइलमा स्टोरेज पनि थिएन, अनि एक त त्यो बिजी भएको कारणले गर्दा बनाउनु पनि सकिएन, र अर्को आन्दोलन चलिरहेको बेलामा मैले त्यो भिडियो हाल्न पनि मलाई उचित लागेन। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ आन्दोलन सकेर पनि म आज स्कुल जाँदैछु। आज चाहिँ वैशाखको 23 गते भइसकेको छ र स्कुल खुलिसकेको छ र स्कुल आज जाँदैछु म। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मैले यो भिडियो हाल्दा उचित होला भन्ने जस्तो लागेर अनि यो भिडियो बनाएको। ठिक छ, हेर्नु भिडियो अन्तिमसम्म हेर्नु, यहाँलाई के कस्तो लाग्नेछ र मैले र मेरो हस्बेन्डले के गरेँ भन्ने कुरा प्रष्ट थाहा हुनेछ। ओके साथीहरू, भेट्नेछ हामी अर्को भिडियोमा। ल अहिले चाहिँ भिडियो इन्जोय गर्नु है त। खोइ my God, भयो कस्तो देखेँ। ओ my God, भयो। डे 4 तर फर्स्ट डे र सेकेन्ड डेको चाहिँ हामीले भिडियो बनाएन, किन भन्दाखेरि हामीलाई अचानक आएको थट थियो। अनि त्यही कारणले गर्दाखेरि के गर्ने भन्ठान्यो, त्यही भएर 2 दिन चाहिँ यताउता सोधपुछ गर्दा यताउता गर्दाखेरि टाइम लाग्यो, त्यही भएर 2 दिनको चाहिँ बनाएन। हिजो तेस्रो दिनको मेरो बुढाले त्यो रोज बनाउनु भएको देखिहाल्नु भयो। अनि आज चाहिँ चौथो दिन हामी यस्तो गर्दैछौँ, प्याकिङ गर्न सिक्दै हुनुहुन्छ। देखाउनु त बुढा, यो चाहिँ मेरो बुढाले फर्स्ट टाइम बनाउनु भएको, यो चाहिँ फर्स्ट टाइम बनाउनु भएको है। फर्स्ट टाइम बनाउनु भएको नि कस्तो राम्रो। हिजो बेलुकाको चाहिँ कुन थियो ऊ त्यो देखाउनु। हिजो बेलुकाको चाहिँ यो थियो है साथीहरू, हेर्नु त। यो फर्स्ट टाइम बनाउँदा सानो बन्यो, अनि यो चाहिँ सेकेन्ड टाइम बनाएको चाहिँ ठुलो बनाएको छ। दुई तरिकाले बनाउनु भएको छ उहाँले है। अनि मैले चाहिँ यहाँ हेर्नु रिबनको बजार लगाएको छ, रिबन बनाउँदैछु। यो बो टाइपको रिबन, बो टाइपको रिबन यहाँ अहिले भर्खरै यति धेरै यो पेटल भन्छ के भन्छ मलाई थाहा छैन, बोहरू बनाएर यहाँ राखेको छु। अनि यहाँ यत्तिकै अब यसलाई जोड्ने काम गर्छु। सामानहरू कोही कता कोही कताबाट मगाउने काम भइरहेछ, त्यही भएर हामी चाहिँ एकदम शान्त छौँ, यो बिदालाई सदुपयोग गर्दैछौँ। अनि लेटर बोर्ड चाहिँ मगाएको थियो, हिजो मगाएको आजै ल्याइसकेँ है। तर अघि फोन गरेको थियो, आधा घन्टा जति लाग्छ ल्याइदिनँ भन्दै हुनुहुन्थ्यो। ल ओके भनेर भने मैले लोकेसन दिएछु, सायद ल्याइदिनुहुन्छ होला। ल ओके साथीहरू, हामी अहिले व्यस्त छौँ भन्नुहोस्। ओके साथीहरू, ल साथीहरू सामान चाहिँ आइसक्यो भन्दै हुनुहुन्छ। हे राम, अब हेलो हजुरहरू हो? ए ल यतै आउनु न, फेरि त्यो नेटले नटिप्ला त। आउनु, केही हुन्छ त्यो पे बाँकी छ है, पे गर्छु। अलि यहाँ नेट समाउँदैन होला। भयो भयो। साथीहरू सामान चाहिँ आइपुग्यो, ठ्याक्कै एकैछिनपछि आइहाल्यो कि म त त्यो रिबनको लागि काट्दै थिएँ अर्को, अनि आइपुग्यो। यो चाहिँ लेटर बोर्ड हो। लेटर बोर्ड यहाँ रुमको बिजोग छ साथीहरू, हेर्नु न केही छैन। हुन्छ सबै थोक बिस्तारै म्यानेज हुन्छ। अहिले चाहिँ हामी जरा लगाउँदैछौँ कि जरा हाल्दैछौँ। अब मतलब कसैलाई पनि थाहा छैन, फ्यामिलीलाई पनि थाहा छैन के हामी प्लानिङ गरिरहेछौँ भनेर होइन। सो अब हेरौँ, यस्तो यो लेटर बोर्ड पनि खेर जाने त कुरा होइन, अब भए हुन्छ नभए एउटा अनुभव भन्ने एउटा किसिम होइन। यो लेटर बोर्ड भयो भने पछिसम्मको लागि नि काम लाग्ने रहेछ कि, त्यही भएर यो लेटर बोर्ड पनि मगाइहालेँ। के छ पछि फोड्ने होइन बाबा?
हुन्छ।
पछि आरामले फोडौँला ल, ओपनिङपट्टि नै फोडौँला नि, नत्र हुन्छ।
हुन्छ हुन्छ।
ल ओके, बाई गरिदिनु न त, बाई। ओके ल बाई। डे 5 डे 5 साथीहरू, खाना खायो, खाना खाएर सबै एक्टिभिटिजहरू सकायौँ, फ्रेस भएर अनि फेरि काममा बसेको। किन भन्दाखेरि सामान आइपुगेको छैन भन्दाखेरि हिजो त एउटा आइपुग्यो लेटर बोर्ड र दुईवटा सामान चाहिँ दुईतिरबाट मगाएको थियो, त्यो सामानहरू चाहिँ आइपुगिसकेको छ भन्ने खबर चाहिँ आइरहेछ। अब एकछिनमा थाहा हुन्छ। सो हामीले चाहिँ अहिले के गर्दैछौँ, के को जरा हाल्दैछौँ भन्ने हुनुहुन्छ भने हामी चाहिँ आज चाहिँ यो के अरे बाबा, सनफ्लावर, यो सनफ्लावर बनाउन यसरी तयारी गर्दैछौँ।
सनफ्लावर। पत्ता पत्ता
यो पत्ता सनफ्लावरको के हुन्छ, फुल, यो फुलको।
फुलको।
अनि यो चाहिँ मेरो बुढोले सिक्नु भएको टुलिप होइन, यो राम्रै बनाएछ, फर्स्ट ट्राई त यति राम्रो छ। अनि यो चाहिँ टुलिप भयो। अनि ब्लर आएको छ कि छैन
छैन,
यो चाहिँ। अनि यहाँ क्यामेरामा गडबड आयो। यो चाहिँ अनि मैले फर्स्ट टाइम बनाएको रोज।
मेरो पनि त्यस्तो भएको थियो।
बुढोको पनि त्यस्तै भएको थियो, तर संजोगवश त्यतिखेर चाहिँ हामीले भनिहाल्यौँ 2 दिनसम्म हामी कन्फ्युजन थियो कि के गर्ने के गर्ने, एउटा पक्का डिसिजन गर्नै पाएको थिएन। अहिले पनि कति कन्फ्युजन छ है। अनि आज पाँचौँ दिन त भइसक्यो, तैपनि यो मैले फर्स्ट टाइम बनाएको रोज मेरो बुढोले बनाउनु भएको त यहाँ छँदैछ, तपाईँहरूले हेरिसक्नु भएको छ। तैपनि यो चाहिँ मेरो बुढोले तैपनि यो चाहिँ केमा अरे कपडामा बनाउनु भएको, फर्स्ट टाइम बनाउनु भएको रोज हो। तर मैले चाहिँ कपडामा ट्राई गरेको छैन, यो के भन्छ रिबनमा, यस्तोमा मात्रै ट्राई गरेको। अनि रिबन सकिएको छ खासमा। अनि यो चाहिँ मेरो बुढोले रिबनमा कस्तो राम्रो के, कति राम्रो बनाएछ फर्स्ट ट्राईमै। मेरो चाहिँ यस्तो छ, अब हेरौँ कस्तो हुन्छ। सो ओके, यस्तै छ। हस् साथीहरू, पाख्नु है। ए यतिको बनाइसक्यो हामीले। अनि सामान चाहिँ अझै पनि आइपुगेको छैन। एउटा चाहिँ होम डेलिभरी छ अरे, एउटा चाहिँ अफिस डेलिभरी छ अरे। त्यो कारणले गर्दा अब पहिला होम डेलिभरीवालालाई पर्खिन्छु, ल्याइदिनु भनेको मानेनन्, अनि पर्खिने, अनि त्यसपछि अफिस जाने लिनलाई भनेर हामी बुढाबुढी चाहिँ काम गरेको। सनफ्लावर एउटा बनिसक्यो। अनि हामी बुढाबुढीले चाहिँ नाम पनि सोचिरहेको थियो कि के नाम राख्ने भनेर। अनि त्यस नाम एउटा जुर्या छ, मैले चाहिँ अर्कै नाम राख्ने भनेको थिएँ। अनि बुढाले चाहिँ बुढाबुढीकै नामबाट राख्ने भन्नुभयो। अनि मेरो बुढाले चाहिँ फर्स्ट टाइम हामीले भर्खरै सोचेको, अनि त्यही नाम लेख्दै हुनुहुन्छ। ल वा
लेखौँ।
लेख्नुहोस्,
L P H N D N D C R A F T handicraft.
P LP handicraft,
Handicraft. LP handicraft.
LP handicraft, Laxmi Prakash handicraft.
Handicraft. Prakash handicraft.
ए हाम्रो भर्खरै सोचेको के राख्ने होला इफ भयो भने भनेर।
ए
अनि यो भयो फर्स्ट टाइम देख्नु भएको उहाँले, यो बिर्सिहाल्छ कि भनेर। अनि ओके साथीहरू, ल हस् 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 हस्, स्टे ट्युन।
ओके,
साथीहरू सामान चाहिँ आइपुग्यो भनेर कल गरेछ। एक ठाउँबाटको चाहिँ होम डेलिभरी अनि एउटाको चाहिँ अफिस डेलिभरी छ अरे। अनि यो पहिला होम डेलिभरीको चाहिँ लिने, अनि उयो चाहिँ अफिसको चाहिँ अहिले लिन जाने भनेर।
अगाडि नै रहेछ।
ए
यो चाहिँ फरक अरे।
यो चाहिँ कुनबाट रहेछ? ए यसको चाहिँ उयो मात्रै हो। ल ओके, पे गर्नुपर्छ। ल हस् बा, पैसा खुद्रा होला नि त्यसो भए। ओके साथीहरू, हजुर
त्यो 5 सेकेन्ड हस् भन्नु।
साथीहरू सामान चाहिँ राख्यौँ। अनि अब चाहिँ हामी अफिसमा जान थाल्यो अर्को सामान लिनलाई, त्यहाँ डेलिभरी अफिसमा। अनि अब एउटा सामान चाहिँ उता अर्को ठाउँबाट आउँदैछ, अनि त्यो मात्रै बाँकी, त्यो चाहिँ अब खोइ भरेसम्म आउँछ कि के छ, बिस्तारै जोड्ने काम हुँदैछ। हेरौँ अब कहिले यसले साइड पाउँछ है। ल हस् साथीहरू, सामान लिएर आयो हामीले। यहाँ छ सामान, सामान यहाँ छ। अनि सामान चाहिँ आयो, दुइटै सामान अब लगेर खोलेर हेर्छु। 12 बजे घाममा खुसीले गरेर हतारले हामी त छाता पनि नलिकन आएछौँ, तै नि केही छैन। अब जाने अनि गएर हेर्ने ल। हस् ओके साथीहरू, रुममा चाहिँ आइपुग्यो। अनि त्यसपछि हिजोदेखिको सामान भनौँ न, हिजो आएको कि कहिले आएको लिटल बोर्ड? हिजो आएको है, हिजो आएको। अनि यो चाहिँ अहिले यो दुइटा अहिले, यो चाहिँ अघि गएर लिएर आएको भयो, अनि यो अहिले आएको। अनि यहाँ मम्मी पनि आइपुग्नु भएको। खासमा चाहिँ मम्मी चाहिँ ब्याङ्कमा आउनु भएको थियो, अनि नआउने भन्दै हुनुहुन्थ्यो। अनि मैले बोलाएको के मम्मीलाई पनि भने छैन। अनि अब यो हुन नि कहिले खोल्ने थाहा छैन है त। अनि त्यही भएर यो भिडियो पनि सायद खुलिसकेपछि मात्रै आउँछ, अलिअलि टुक्राटाक्री गरौँ भनेर। अनि मम्मीलाई सुनाएको कि तपाईँको छोरी चाहिँ अब थोरै लगानी लगाएर बिजनेस गर्नु थाल्यो भने मम्मीको रियाक्सन चाहिँ यस्तो छ। मम्मीलाई पुरा भनेको पनि छैन। हामी चाहिँ सामानको पनि अनबक्सिङ गर्ने। अनि उ त्यो दिनु त बुकीहरू, यो चाहिँ मम्मी ज्वाइँले सिक्दै गर्नुभएको यस्तो फुलहरू बनाएर बेच्ने खालको के, हेर्नु त, समाउनु त, यो ज्वाइँले सिक्दाखेरि बनाउनु भएको।
ए
अनि ए यो हेर्नु त कति बनाएको नि अहिले त है।
गजब भएछ त।
अनि योहरू यो त यस्तोमा कागजमा बेरेर त बेच्ने होइन नि, यो चाहिँ सिक्दाखेरि त्यो चाहिँ त्यो अब थाहा भयो त्यो के बनाएको मम्मी, त्यो के बनायो होला भन्नु त?
होइन यो त। अँ।
सूर्यमुखी फुल, त्यो बिचमा राखेपछि सूर्यमुखी फुल भएन त्यो, त्यस्तोहरू। अनि क्लिप काँटाहरू हेर्नु है, यहाँ तपाईँलाई फोडेर देखाउँछु नि यहाँ के के मगाएको छ नि, त्यही भएर त यस्तो चाहिँ घरमै बनाएर अनि बेच्ने सजिलो। ए मैले बनाएको उयोहरू बाबा रिबनहरू हेर्नु मम्मी, मैले बनाएको काँटा उयो मम्मी चाहिँ गर्नुहुन्छ। त्यो होइन, त्यो होइन, अर्को, यो अर्को यसमा छ नि, हो त्यसमा छ, त्यसमा अर्को कलर छ त, हेर्नु त कहाँ राख्नुभयो तपाईँले झोला?
ए
ऊ त्यो पहेँलो तल ओरेन्ज कलरको।
ए
यहाँ हेर्नु मम्मी, यस्तो बनाएर बेच्ने, यो मैले बनाएको बनाउन, यो मैले हातले बनाएको, हेर्नु कस्तो छ,
होइन,
गजब छ त नि।
कस्तो राम्रो छ मम्मी, हेर्नु त, यो मैले हातैले बनाएको, म त्यही भएर यो बिदामा नआएको खासमा घर छैन त ठिक।
राम्रो छ त। ठिक छ। यो जोडीको कसरी बेच्नु भएको छ?
बच्चाहरूलाई थाहै छैन। अब पहिला अब आफ्नो लगानी हिसाब गर्ने, कति खर्च लाग्दो रहेछ, अनि त्यसपछि अनि आफूलाई 10-5 रुपियाँ कति हुन्छ राख्ने, त्यसरी पनि बनाएको छु म। यहाँ हेर्नु त,
यसरी राख्नु नि त।
हुन्छ भएछ। मैले एकछिन अफ गरेर राख्दा नि हुन्छ मिलाउनु। ओके भयो, रेकर्ड भइसक्यो।
भयो भयो।
सरी मम्मी, यो चाहिँ मैले नभने यो ज्वाइँले बनाएको सिकेँ, पहिला कागजमा सिकेँ नि त, पहिला यसमा बनायो भने त यो पैसा जान्छ के हुन्छ अनि त्यो चाहिँ मैले सिक्ने बेलामा मम्मी, त्यो योहरू चाहिँ होइन, यो चाहिँ दिदीले बाहिरबाट ल्याएको, यो चाहिँ नि यो मैले सिक्ने बेलामा अलिक फेन्सी चाहिँ यस्तो यस्तो भएको कि आफैले सिक्दाखेरि चाहिँ यो चाहिँ अब बेच्नकै लागि रेडी भइसक्यो यिनीहरू चाहिँ।
कस्तो छ? त्यस्तो सोचेको त्यस्तो हो। सामान फोडौँ मम्मी, बाबा यो फोडौँ पहिला। भएछ, भयो रेकर्ड? अँ आउनु उता, त्यहाँ रेकर्ड पो हुन्छ हुँदैन, बरु फ्रन्ट क्यामेरा गरेर भयो हुन्थ्यो नि। अँ अँ ल साथीहरू, क्यामेराको क्वालिटीको लागि चाहिँ सरी भन्छु, किन भन्दा अगाडिको क्यामेरा फ्रन्ट क्यामेरा गरेँ अनि त्यही माथि लाइट उताबाट आएको भएर चाहिँ यो उयो छ, अफ छ।
हुन्छ।
यहाँ के के मगाएको छ, यो चाहिँ लेटर बोर्ड चाहिँ पछि हेरौँ ल। यो फोड्नु न बाबा, ए फोडिसकेको छ क्यारे, हेर्नु त। यो चाहिँ मेरो ल लिनु, अर्को चाहिँ म फोड्छु ल।
ल सिजर ल्याउ त। ल
उयो हुन्छ के के अरे,
ए
म जस्तो सानो हुनुपर्छ, निकाल्नु। ए यस्तो ल, कस्तो दामी हुँदो रहेछ रिबन त, यस्तो रिबनहरू मगाएको छ। छुट्टा छुट्टै राख्नु ल। ए यहाँ चाहिँ यस्तो चिम्टीमा, यस्तो चिम्टीमा टाँस्ने ल, अर्को चिम्टीमा।
त्यस्तो हुन्छ
50 पिस त कति थोरै हो नि त, 50 पिस त्यो।
ओ 50।
अँ हेर्नु त है, गर्नुपर्छ अहिले तैपनि। यो चिम्टी यस्तो आएछ, चिम्टी मगाएको छ। अनि त्यसपछि यो अर्को यो साइड चिम्टी, अनि यो रिबनको लागि यो, अनि यो पनि रातो रिबनको लागि, अनि सेम यिनीहरूकै सेट मिल्ने चाहिँ यो आएछ। यो छ एक ठाउँबाट, अर्को ठाउँबाट चाहिँ के आएछ देखाउनु त। यो चाहिँ यो के फर्म रे, ओसिस फर्म, ओसिस फर्म। यो 5वटा हुनुपर्छ ओसिस फर्म त बाबा, निकाल्नु। यस्तो स्टिक भनेको मम्मी,
जिप्सी होइन।
यहाँ स्टिक। अँ मम्मी हेर त, यो जिप्सी, जिप्सी, यो चाहिँ उयसको 1.5 इन्चीको के अरे रिबन, सफ्ट हुँदो रहेछ। यो पनि हाल्नु भएछ। यो पख्न, अहिले पख्नु ल।
त्यो चिल्लाउनु त आउँदैन होला है।
यो चाहिँ के त यो? ए thank you note रहेछ चक्लेट सहितको।
ए
यहाँ रहेछ 4वटा। ए यो छ 4वटा। ए 2 इन्चीको होइन?
1.5 इन्च, 1.5 इन्च।
ए यो रातो, यो ग्लिटर, अनि यो चाहिँ उयो पेपर होला के, त्यो टिस्यु पेपर जस्तो टाइपको हुन्छ नि बाबा, त्यस्तो। मम्मी अब योहरू राख्ने कि यसमा, यो कागज हटाउने, यो राख्ने। आमा मम्मी कति राम्रो देख्छ बाबा। अनि यो कागज है मम्मी हेर्नु न, होइन त, यो राख्ने। अनि यो ऱ्यापिङ पेपर 18 पिस थियो त्यसमा। अनि यो चाहिँ स्नो पेपर, स्नो पेपर यति आएको छ साथीहरू। हेर पैसा चाहिँ कति धेरै, सामान त कति थोरै। आमा यो पनि हाल्नु भन्ने रहेछ, मैले त त्यहाँ लिस्टमा हेर्नुपर्छ के के रहेछ है। फ्लोरल गिफ्ट रिबन यो छ, यो चाहिँ ओसिस भइहाल्यो। यो लेटर बोर्ड हेरौँ त मम्मी, यो चाहिँ लेटर बोर्ड, लेटर बोर्ड भनेको चाहिँ त्यहाँ पसलको नामहरू लेखेर राख्ने। खोइ खोइ हुन्छ, यो खोइ केले बनाएको रहेछ त्यो ब्याम्बो स्टिकै भन्छ भन त। त्यो हातैले बनाएको हो कि मम्मी, यति चिल्लो नि गर्नु पर्दैन होला है। कति इन्चीको रहेछ त बाफ्रे।
त्यो फुलको लागि हेर्नु त।
अँ फुलको लागि।
स्केल ल्याउ।
ए खुल्लै रहेछ लेटर बोर्ड, अनि सानै छ त हेर्नु आफै। त्यसले त कालो पठाएन छ नि त बाबा, हेर्नु त, कालो भनेको त यस्तो पठाइदिएछ हेर्नु त, कस्तो फटा रहेछ।
कालो भनेको त झन् है।
अनि कालो भनेको त अनि त्यो 10 बाई 10 को छ हेर्नु त। ए 10 बाई 10 कै रहेछ।
कालो भनेको कस्तो भनेर भन्नु होला त्यस्तो भनेपछि
अँ त्यसलाई भन्नुपर्छ एकचोटि।
कस्तो रहेछ यो त, कालो भनेको थियो हामीले, कालो भनेको थियो, यस्तो पठाइदिनु भएको छ।
अँ, यो त के अरे?
यो त हामीलाई त्यो पोखराबाट 750मै पाइरहेको थियो है।
अँ, यो त लाइट ब्राउन हो के भने?
यो ग्रे।
Light grey. अँ।
पोखराबाटै पाएको थियो 750मा। झन् हामीले चाहिँ अब ब्ल्याक भनेर 1250 भए पनि तिरेको, काठमाडौँबाट मगाएको। हेर्नु न यस्तो पो पठाइदिनु भएर चाहिँ म एकचोटि फेरि फोन गर्छु, हेरेको पनि थिएन।
अँ, ब्ल्याक भनेको त कस्तो भनिसकेको भनेको
अनि त्यही त एकचोटि कुरा गर्नुपर्छ।
छ। अँ,
यो चाहिँ चित्त सेटिस्फाई भएन साथीहरू, अरू चाहिँ सबै ठिक छ। बाबा यसलाई जस्तो त्यस्तै गरेर राख्नु, त्यसलाई फोन गरेर एकचोटि भन्नुपर्छ त्यो टाइममा। यो यहीँ त ल यो राख्नु ल, म उयो गर्छु, हेर्छु,
हुन्छ।
मोबाइल टान्छु अब ल, यता ल्याउँछु। ओके साथीहरू पाउनु है। साथीहरू अहिले चाहिँ बेलुकाको 9:30 भइसकेको छ। मम्मी चाहिँ जानुभयो, हामीले खाजा खायौँ, बुढोले चिकन लिएर आउनुभयो। अनि त्यसपछि भुजा चिउरा भुजासँग खाएँ। अनि त्यसपछि मम्मी जानुभयो, मम्मी सँगसँगै हामी पनि गयौँ चोकसम्म। त्यसपछि अनि मम्मीलाई पुऱ्याएर हामी चाहिँ फर्क्यौँ र त्यसपछि खाना खाएर भनौँ न, खाना खाएर अनि हामी आफ्नो काममा लाग्यौँ। हेर्नु त मैले चाहिँ मेरो बुढोले चाहिँ त्यो यस्तो रोज बनाउनु भएको छ अहिले चाहिँ, यस्तो यो सिक्दै हुनुहुन्छ, अझै फिनिसिङ आइरहेको छैन, कोही ठुलो कोही सानो भइरहेको छ एउटै पेटलबाट। अनि त्यसपछि मैले चाहिँ यहाँ यो चिम्टी बपिनहरू बनाएको थिएँ, यहाँ हेर्नु त यस्तो यो बपिन यस्तो बनाएको थियो। मेरो पछाडिको ब्याकग्राउन्डलाई छोडिदिनु न यस्तोमा। अनि एउटा चाहिँ यस्तोमा यो मोती राखेर यस्तोमा यस्तो देख्नु भएको छ, यसमा अलिक देख्दैन होला, यदि देखाउँछ है त, यस्तोमा यस्तो बनाएको छु। यो सिम्पल सिम्पल टाइपको बनाएको छु। अनि ठिक छ, अब चाहिँ बनाउँदैछौँ, बनाउन बनाएको छैन, बनाउँदैछौँ। अनि त्यो लेटर बोर्डवालालाई नै फोन गरेँ, अनि त्यसपछि झुकेर आएको रहेछ भन्दै थियो, 2 दिनपछि आउँछ सामान भन्दै हुनुहुन्छ, अब हेरौँ के हुन्छ। अनि त्यसपछि त्यो अर्को ठाउँबाट मगाएको ठाउँमा पनि ग्लु गम छुट्याएर रहेछ, अनि त्यसको चाहिँ रिचार्ज हालिदिनु भयो। अनि ठिकै छ, अब यति हुँदैछ। ओके ल हस् हुन्छ बुढा, हस् ओके। साथीहरू day 6 happy new year यसै भिडियोको मार्फत। अहिले चाहिँ कति बजे टाइम हेर्नु त, आज चाहिँ वैशाख 1 गते 2082 को वैशाख 1 गते र हामीले 4:45 भइसक्यो है बेलुकाको।
16:44, 4:45।
र हामीले जरा गाडेको चाहिँ छैटौँ दिन, 3 गते त स्कुल खुल्ने कुरा पनि छ, बच्चाहरूको रिजल्ट अब तर टिचरहरूको आन्दोलन चलिरहेछ, अब हेरौँ के हुन्छ। अनि म चाहिँ यता व्यस्त छु, कारणवश म जान पाइनँ, त्यही कारणले गर्दा हो। र साथीहरू आज चाहिँ छैटौँ दिन भइसक्यो र हामी चाहिँ गुप्तवास जस्तै भइरहेछ, हाम्रो योजनाहरू भइरहेछ। र आज चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ बिहान त अब त्यही हो न्यु इयर, बुढोले बङ्गुरको मासु पोर्क लिएर आउनुभयो, अनि खाना बङ्गुरको मासु दही खायौँ। र अहिले चाहिँ हामी चाहिँ त्यसपछि लागि पऱ्यो, हामीले कति धेरै कुरा गरिसक्यौँ है, यहाँहरूलाई देखाउँछु। हेर्नु त, मैले चाहिँ सबैभन्दा अगाडि चाहिँ यहाँ हेर्नु आज गरेको काम हेर्नु त कस्तो राम्रो छ। यो बो बनाउन सिकेँ मैले, हेर्नुहोस् कस्तो दामी छ साथीहरू, हेर्नु त साइनिङ टल्किएको टल ल ल ल ल ल ल ल। यो बनाउन सिकेँ र बनाएँ, एउटा मात्रै बनाएँ साथीहरू। यो साइड क्लिपमा छ, त्यही भएर बनाऊ कि नबनाऊ भयो, त्यही भएर। यहाँ हेर्नुहोस्, यो त मैले पहिला पनि बनाएको थिएँ लेभल 2मा, तर म पज बसेको थिएँ, पजमा थिएँ नि त, होस् पहिला उयो आओस्, यस्तो चिम्टी आओस् अनि चिम्टीमै बनाउँछु भनेर सोचेँ, अनि चिम्टीमै बनाउँछु भनेर सोचेँ, बनाउनु त बनाएँ होइन, यसो बनाउनु त बनाएँ, यस्तो बनेको छ हेर्नु, यहाँ यस्तो छ। मेरो बुढाले चाहिँ रोजहरू बनाउनु भयो। बाबा आज बनाउनु भएको रोज देखाउनु त बुढा, ए आज बनाउनु भएको रोज यो चाहिँ पहिलाको भइहाल्यो, हजुरहरूले आज बनाउनु भएको रोज चाहिँ यो खोइ अलि नजिक बुढा वा, यो आज बनाउनु भएको रोज, यसको साइनिङै फरक छ। र हिजो अस्तिको रोजहरू त्यता छन् होइन। अनि मेरो बुढोले चाहिँ अब पेटलहरू पनि टन्नै बनाइराख्नु भएको छ। खै बाबा प्लास्टिकको ए यति बनाएर राख्नु भएको छ, अझै टन्नै छन्। ए वा, सजिलोको लागि। अनि यहाँ पनि छ रोज त बुकी त बनायो भने टन्नै बन्ने भइसकेको छ साथीहरू। अनि मैले चाहिँ गरेको काम आज यही हो। हेर्नु मेरो स्पेसल बो कस्तो छ हेर्नु त। यस्तै यस्तै बनाएर दिने हो हजुरहरूलाई मन पऱ्यो भने। हजुरहरूले यति युट्युबको थ्रुबाट पनि आउनुभयो भनेदेखिबाट चाहिँ ठिकै छ, म मिलाएर दिने कोसिस गर्छु। यस्तो के अहिले हामी भित्रै हुनुको कारण चाहिँ अब बनाउँदै जाउँ अनि सामानको डिभाइड गरौँ होइन, सामान मिलाउँ, सामान कसरी हुँदो रहेछ, त्यसपछि अनि बल्ल फाइदा राखेर गरौँ भनेको। यो चाहिँ अलि एक्सपेन्सिभ आफूलाई पऱ्यो कि, त्यो कारणले गर्दा म कन्फ्युजन भएर त म तिनवटा बनाएर होल्डमा राखेको छु। किनभनेदेखि हामीलाई नै एक्सपेन्सिभ परेपछि हामीलाई नै धेरै भएपछि मार्जिन कति राख्ने त है। अब मार्जिन कम राखेर अब समाजसेवा गर्न थालेको त होइन होइन। अनि अब कमाएछ भने त्यो भनेको त छँदैछ नि। र योमा त अनि अब अलिअलि पनि मार्जिन भएन भने त फेरि अब हाम्रो मार्केटमा जान्छ कि जाँदैन भन्यो। टिकटकतिर त यिनीहरूको भाउ धेरै महँगो देखाएको छु, तर पनि आफूले त अलि लङ लास्टिङसम्मको सोच्नु पऱ्यो। र यसरी छ साथीहरू, काम भइरहेछ। एउटा अर्को काम पनि भयो, त्यो एउटा ग्लिटर पनि हाल्नु भएको छ मेरो बुढोले, तर हामीले अलि जानेनौँ कि त्यो ग्लिटर हाल्न चाहिँ। देखाइदिनुहोस् त बुढा। ए यो चाहिँ ग्लिटर हालेर यसरी छ, अलि जाने नजाने हो कि यस्तै हो। अब हामीले बुकी हेरे पनि छैन यस्तो ग्लिटरवाला है, हामी नै कन्फ्युज छौँ। र आज छैटौँ दिन पनि छ र घरबेटीको यतापट्टिको रुम थियो, रुमलाई पनि कुरा गरेको र रुम पनि लगभग रेडी भइसक्यो। म यहाँलाई रुम देखाउँछु है। रुम चाहिँ अघि नै खाली गरिसक्नु भएको छ। ए हामी ठ्याक्कै अपोजिट हो। सरी बाबा, विष्णु विष्णु यहाँ छ। ए ठ्याक्कै यो रुम हो हाम्रो चाहिँ, यसमा गर्ने भन्ने सोच छ। अब हेरौँ, यो रुम छ अनि अब यो रुम अनि यो हाम्रो रुम ठ्याक्कै अपोजिट, यो रुम यो यता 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 यस्तो छ। हेरौँ अब के के हुन्छ साथीहरू। हेर्नु यहाँ रुमको हालत यस्तो छ। Happy new year, happy new year बुढा, ह्याप्पी न्यु इयर। ए बुढा, तपाईँले खाजा के खाने? खरबुजा हेर्नु त डङडङै रहेछ, हिजो लिएर आएको खरबुजा साथीहरू बिर्सेछ। ल ओके, हेरौँ साथीहरू, हेर्नुहोस् भद्र गोल। हेर्नुहोस् यहाँ सामान के के चाहिँ होला त यहाँ। ल हेर्नु त, तर यसको चाहिँ भन्नु है, यो कस्तो लाग्यो यहाँहरूलाई, यसको भन्नु। यस्तो मन पर्यो, मन पर्यो लाइक कमेन्ट सेयर गर्नु होला। बुढा आफ्नै तालमा हुनुहुन्छ। ल साथीहरू ओके, काम हुँदैछ, अब हेरौँ के के हुन्छ। ल डे 7 साथीहरू, आज चाहिँ सातौँ दिन भइसकेको छ, यहाँहरूलाई पनि थाहा छँदैछ होइन। अनि हामी त बिहानैदेखिबाट लागि परिरहेछौँ। खाना खाइसकेपछि अब भनौँ न आफ्नो जति पनि कामहरू सकाएर त्यसपछि अहिले बेलुकाको 6:30 बजिसकेको छ अनि रेकर्डै गर्न बिर्सिएछ। अनि अब किनकि सिक्ने क्रममा छौँ, त्यही कारणले गर्दा यहाँहरूलाई थाहा छँदैछ। अनि त्यसपछि अहिले चाहिँ यहाँ खाना पाक्दैछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब अलिकति भिडियोलाई कन्टिन्यू गरिहाल्छु भनेर म चाहिँ आएको। आज चाहिँ सातौँ दिन छ, जरा गाडेको दिन भनौँ न। अब हेरौँ के के हुन्छ होइन। तर म तपाईँहरूलाई आज के के भयो भनेर देखाउँछु है साथीहरू। आज चाहिँ मैले यहाँ हेर्नु त, मैले यो बनाएको छु। I think तपाईँहरूलाई मनपर्नेछ साथीहरू। यो मैले मेरो पुरानो कपडामा सिकेको यो बो विथ के भन्छ यसलाई, रिबन के के भन्छ थाहा छैन। यो अब यो मैले काँटा मगाएको छु, काँटा ल्याएपछि टपक्क टाँस्ने, टक्क लाएर बन्यो। यस्तो सिकेँ साथीहरू। यहाँ हेर्नुहोस् त बनेको छ कि छैन। यो मेरो फर्स्ट ट्राई। यो मैले हातैले सिलाएको साथीहरू, हातैले सिलाएको, हेर्नु त हातैले सिलाएको। यो मैले मेसिनको युज नगरिकन है। पछि त अब मेसिनको प्रयोग गर्ने हो, अहिले त मेसिन छैन नि त मसँग। अनि त्यही कारणले गर्दाखेरि के मेसिनको कुरा चाहिँ के भयो भन्दाखेरि ए अस्ति हेर्न गएको थियो, अनि त्यतिखेर एकजना दाइलाई भेटेको थियो। अनि उहाँले चाहिँ उहाँसँग नै कुरा गर्दाखेरि सेकेन्ड ह्यान्ड छ भन्नुभएको थियो कि। अनि त्यसपछि सेकेन्ड ह्यान्ड छ भन्नुभयो। अनि हिजो त 1 गते नै भयो, त्यही पनि फोन गरेको, विराटनगर गहानले जसले बेच्ने भन्ने मान्छे ऊ चाहिँ उहाँ चाहिँ विराटनगरबाट आउँदै हुनुहुन्छ भन्नुभएको थियो। अनि आज फोन गरेको, अनि उहाँले चाहिँ अब नबेच्ने भन्नुभयो अरे। जस्तो पहिला बेच्ने भने तापनि सायद अब घरबाट नबेच्नु भन्यो होला नि त, त्यो कारणले गर्दा नबेच्ने भन्नुभयो अरे। अनि त्यही भएर अनि जान भ्याइएन, जस्तो अब नयाँ किन्न जानको लागि भ्याइएन, अब सायद भोलि गएर ल्याउनु पर्ला। अनि त्यही भएर यो चाहिँ मैले हातैले बनाएको साथीहरू, हेर्नु है, हातैले बनाएको। अनि यो चाहिँ लेमन टु क्रन्चिज के के भन्छ रहेछ होइन, यो लेमन टु बनाएको थिएँ साथीहरू। यो चाहिँ मेरो हस्बेन्डलाई चेक गर्न लगाएको देखाएको थियो, एक्साइटेड भएर। मैले चाहिँ यसमा युज गरेको इलास्टिक चाहिँ खेर नजाओस्, अर्कोकोमा पनि युज गर्नुपर्छ भनेर त्यति बल गरेर कसेको थिएन क्या साथीहरू। अनि मेरो हस्बेन्डले यस्तो चेक गर्ने भएको फ्याट्टै फुत्क्यो कि, अनि त्यही भएर यो चाहिँ यस्तो भयो। आज मैले सिकेको कुरा। अनि मेरो हस्बेन्डले के गर्नुभयो भन्दाखेरि यहाँ यो चाहिँ मेरो बुकी हो, यो चाहिँ मेरो बुढोले फर्स्ट टाइम बनाउनु भएको नि त, त्यो त हजुरहरूलाई थाहा छ, यही भिडियोमा कतिचोटि भनिसकेँ। अनि यो हेर्नु त प्याकिङ गर्न सिक्नुभयो, एकदम पर्फेक्ट प्याकिङ छ है। यो मेरो हो है, पर्फेक्ट प्याकिङ छ। अनि यहाँ अर्को पनि छ साथीहरू, यो चाहिँ बेच्नको लागि हो। यो राख्दा यस्तो भएछ। ल हेर्नु, यो चाहिँ बेच्नको लागि हो। ल हेर्नु, यहाँ चाहिँ यो सानो टेप सकेर उहाँले ठुलो टेप लगाउनु भएको, यो चाहिँ बेच्नको लागि हो। र अझै पनि मुख्य कुरा अझै के भयो भन्दाखेरि हेर्नु साथीहरू, हाम्रो चाहिँ के आयो होला थाहा छ? एउटा अर्को सामान आएको छ फेरि, नयाँ त केही पनि होइन, पुरानै हो, यहाँहरूले बुझिसक्नुभयो। लेटर बोर्ड कालो आइसक्यो। यो कालोवाला थियो नि, ब्ल्याकमा मगाएको थिएँ नि त, अनि धन्न चेन्ज गरिदिनु भयो उहाँले, काठमाडौँबाट फेरि पठाउनु भयो। अनि त्यसपछि अनि फेरि अनि हामीले त्यो सामान रिटर्न गऱ्यो, अनि ब्ल्याकमा आयो साथीहरू। यो नि आइपुग्यो। अब हेरौँ, अब सामानहरू जोडिँदैछ। अनि त्यसपछि रुममा पनि पर्दा चाहिँ हाल्यो ढोकामा ए अँ आज एक काम थियो त, रुममा ढोकामा पर्दा हाल्यो, अनि उतापट्टिको झ्यालमा पनि पर्दा हाल्यो, उता अनि उता उता भन्नाले साउथपट्टिको झ्यालमा चाहिँ पर्दा हाल्यो। अनि त्यसपछि नर्थ सरी वेस्टपट्टिको उयसमा झ्यालमा चाहिँ पर्दा हाल्यो, अनि साउथपट्टि चाहिँ बाँकी छ। अनि त्यहाँ चाहिँ पुगेन, किनकि पहिलाकै मेरो हस्बेन्डको त्यो काठमाडौँमा बस्नु हुँदाखेरिको पर्दाहरू थियो, त्यही पर्दा लगाएको। त्यतिखेर त उहाँको धेरै थिएन, सानो सानो थियो झ्याल, त्यही भएर दुईवटा पर्दा थियो, एक एकवटा लगाएको। अनि यहाँ चाहिँ दुईवटा पर्दा एउटामै लाग्यो कि, अनि त्यही भएर एउटा झ्याल चाहिँ बाँकी नै छ। अनि त्यति गऱ्यो। अब हेरौँ के के हुन्छ। ल डे 7 पनि यस्तै भइरहेछ साथीहरू।
क्लियर छ है, क्लियर छ।
डे 8, डे 8, तर भिडियो रेकर्ड गरेको छु अहिले बेलुकाको 7:30 बजे, ए 7:30 बजे, त्यो पनि साथीहरू बाहिर गएर आइरहेछन्। खासमा अहिले चाहिँ हामी सामान हेरेर आएको साथीहरू, त्यो उयो के अरे यहाँ हेर्नु न कोठाको हालत यस्तो छ। सामान त्यो के अरे मेसिन हेरेर आएको, हेर्नु त अस्ति पनि हेरेको, आज चाहिँ लिन गएको। फेरि त्यो साउजीकोमा चाहिँ क्युआर सिस्टम रहेनछ। हामी जाँदाखेरि त्यो उयसमा जाँदाखेरि एटिएम बन्द भइहाल्यो। अनि त्यसपछि दुईवटा एटिएम गएको, एउटा बन्द भयो, एउटा चाहिँ के आउट अफ सर्भिस देखाइरहेको थियो। त्यही भएर अहिले त जहाँ पनि क्युआर चलिहाल्छ नि भनेर गयो। जानु त लास्टमा त के भयो भन्दाखेरि त्यहाँनिर क्युआर के अरे त्यो साउजीकोमा खोइ त्यो अहिले उहाँसम्म उहाँले क्युआर सिउआर राख्नु भएको छैन अरे। अनि त्यो भएर अहिले फर्केर आएको। अनि आज दिनभरिको काम के त, आज हामीले के गऱ्यौँ भन्नुहुन्छ भने आज चाहिँ हामीले यो मेरो बुढाले यो केटल बनाउनु भयो, एउटा सिँगैको बनाएर राख्नु भएको। अनि त्यसपछि त्यो कार्टुन चाहिँ अहिले लिएर आएको र अनि ऊ त्यो फर्म अलि नजिक ल्याइदिनु, म्याट त्यो म्याट भन्छ हो त्यसलाई, कहाँ पढायो यो म्याट भन्छ भनेर, बापरे यसलाई कार्टुन भन्छ होला त्यसो भए।
यो म्याट पनि लिएर आयो त्यो रुममा ओछ्याउनको लागि के साथीहरू। अब सुरुमै कार्पेट के लिएर आउनु भनेर यो म्याट चाहिँ दिउँसै लिएर आउनु भएको उहाँलाई दिउँसै पठाएको थिएँ, अनि त्यसो उहाँले लिएर आउनु भएको। अनि सुरुमा कार्पेट नओछ्याउने, सुरुमा चाहिँ म्याट ओछ्याउने, अनि पछि अब हुँदै गएपछि पिकअप लिँदै गएपछि कार्पेट पनि हालौँला। अहिले सुरुमै के तामझाम गर्नु भनेर। अनि त्यसपछि साँच्ची त अनि यो अर्को सामान पनि आएको छ साथीहरू, कता राखेँ त है
के भयो?
त्यो उयो कहाँ छ उयो त्यो क्लिपहरू अघि आएको। यो क्लिप पनि आइपुग्यो साथीहरू, हेर्नुहोस् त। अब तपाईँहरूको सर्भिसको लागि नि कति कुरा रेडी हुँदैछ। यहाँ अब मेसिन पनि चलाउन आउँछ कि आउँदैन भन्ने कुरा हो। त्यहाँ अलिअलि एकछिन सिकेको भन्नाले अब मैले पहिला पुरानो मेसिन चलाएको थिएँ, अब अनि त्यसपछि पुरानो मेसिन चलाएको थिएँ, अनि अब यो त नयाँ मेसिन भयो, नयाँ स्टाइलको। अनि त्यही भएर त्यहाँनिर त्यो साउदीले सिकाइरहनु भएको थियो अलिअलि, अनि हेरेको। अब हेरौँ अब के के हुन्छ। हेर्नु यो यतिकै छ आज, खासै भएन भन्दाखेरि त्यो पेटल बनाउनै मेरो बुढोलाई कति उयोसम्म लाग्यो टाइम, के अरे 4-5 बजेको थियो होला, पेटल मात्र बनाउनु भएन। त्योभन्दा अगाडि चाहिँ उहाँले, त्योभन्दा अगाडि तपाईँले के गर्दै थियो, ऱ्यापिङै गर्यो,
गरेर बसेको।
ऱ्यापिङहरू गर्नुभयो उहाँले। अनि त्यसपछि अरू के गर्यो र हामीले आज खासै, मैले त मेन कुरो मेरो चाहिँ मेसिन नभएर काम भएन, अनि काँटाहरू पनि आइपुग्यो आउनु त। अब सबै कुरा मेसिनकै काम भएको कारणले गर्दा हातबाट सिक्ने कुराहरू गऱ्यो। अनि त्यसपछि बाँकीहरू अब रहलपहल कामहरू हुँदैछ। अनि त्यहाँ रुममा त्यो फ्यान बिग्रेको छ अहिले लिन थालेको फ्यान, सरी रुम, अनि त्यो त्यता सामान सारेको छैन। सामान सार्ने भनेको बिहानै पनि मिस्त्री आएको थिएँ, फेरि दिउँसो आउँछु भनेर भने, कोइल जल्या भनेर भनेको थिएँ। अनि दिउँसो आउँछ होला भन्ठानेको, हामीले ल्याएको होइन, घरबेटीले नै ल्याउनु भयो। अनि घरबेटीले ल्याइहाल्नुहुन्छ नि भनेर चुप लगाएर बसेको, खोइ अब किन फेरि आउनु भएन, त्यो दाइ फुर्सद भएन क्या हो। अनि त्यही भएर उता पङ्खा सेट भएको छैन, त्यही भएर हामी सरेको छैन त्यता, सामानहरू त्यता सार्दै गर्नुपर्ने, अब सारेको छैन। अब भोलि बन्यो भने भोलि सामानहरू सार्नु पर्ला, भोलि मेसिन पनि आउँछ, अनि हुँदैछ बिस्तारै। अनि स्कुल पनि खुलेन, हाम्रो आन्दोलन चाहिँ चलिरहेछ नि त, टिचरहरूको आन्दोलन। अनि यो कारणले गर्दाखेरि चाहिँ म नगएको होइन, मेरो अरू धेरै कारणहरूले गर्दाखेरि चाहिँ म जान नपाएको हो। अब यदि के गरी अलि दिन लम्बिएछ भने अलि पछि त 1-2 दिन भने पनि जानु चाहिँ पर्छ। अनि त्यही भएर स्कुल खुलेन आन्दोलनले गर्दा। अनि यस्तै छ। ल ओके, हस्। डे 9 साथीहरू, अहिले बिहान 10:15 बजिसकेको छ। अनि मसिन चाहिँ आइपुग्यो। अनि मिस्त्री दाइ आएर सेट गरिदिनु भएको, उहाँ चाहिँ माथि घरबेटीको पनि मसिन हेर्न जानुभएको छ। अनि यो मोटर पनि राखेको सजिलोको लागि। अनि त्यही भएर यो चाहिँ म फर्स्ट टाइम सिलाउनु गइरहेको छु, मसँग एकदम अनुभव छैन। हेरौँ अब यो ट्राई गर्नु रे, अनि त्यही ट्राई गर्नु थालेको। यो त के भयो त बाबा, काचा कुचुक भएछ। अघि अन्टीले गर्नुभएको थियो, घरबेटी अन्टीले, अनि नजानेर काचा कुचुक भयो, झन् मैले त के जान्ला र।
आइहाल्छ नि।
हेरौँ है त, यो त कपडै मिलेर रहेछ बाबा। ए कति बिस्तारै बाबा, खाली खुट्टाले गर्दा हुन्छ?
ए खाली खुट्टाले नगर, खाली खुट्टाले नगर, फेरि अर्थिङ लाग्ला भनेर भन्दै थिएँ होइन।
हो।
खाली खुट्टाले नगर, हल्का ठिक छ।
ए मलाई नहुँदो रहेछ त अब।
सरी, बिस्तारै बिस्तारै बानी हुन्छ।
ओके ओके साथीहरू, ट्राई गर्दैछु ल। हस् हस् हुन्छ।
ल
साथीहरू दिनभरि काममा गरे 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 सामान मिलाउँदा मिलाउँदा हत्तु हेर्नु न, यहाँ नै कोठाको हालत यस्तो छ। यो चाहिँ बिहान त मैले टेलर यहाँनिर राखेको थियो नि त, अनि फेरि टेलरलाई चाहिँ यता फिट गऱ्यौँ। अनि यहाँ चाहिँ सानो टेबलमा सजाउने काम गरिरहेछ, यस्तो भइरहेछ। यहाँ तल चाहिँ पुरै सामानहरू राखेको छ। मेरो हस्बेन्डले चाहिँ त्यहाँ हेर्नु न, त्यो महाकुम्भदेखिबाट ए राम अयोध्यादेखिबाट राम भगवान्को मूर्ति लिएर आएको थियो। अनि त्यहाँ आफैले कार्टुन उयो गरेर कार्टुन काटेर अनि बनाउनु भएको, कस्तो राम्रो देखेको छ। मैले पढ्दैन भनेको यस्तो बनाउनु भयो। अनि हामी चाहिँ यहाँ लगभग सामानहरू मिलाउँदै बस्दै, त्यहाँ छ फुलहरू चाहिँ, उताको कोठा त झन् भद्रगोल छ। आज 4 बजे, सरी 9:30 भइसक्यो साथीहरू बेलुकाको। यति ठुलो असिना पानी परेको होइन, पुरै छोडिदिनु। आज 4 गते भइसक्यो, 5 6 7, 7 गते ओपन गर्ने भने है। हेर अब के हुन्छ। यहाँ कोठाको हालत देखाउँछु नि तपाईँहरूलाई। हेर्नु यहाँ कोठाको हालत। आज त खाना पनि खाएन, खाना खाएन भन्नाले अघि नै CFC खान मन लाग्यो भन्नुभयो, अनि CFC मगायो, 3 पिस CFC मगाएको, अनि बाँडीचुडी खाएको, अनि भोकै लागेन। अनि अब यत्तिकै सुत्ने, भोकै लागेन, दुध पनि लिन जान पाएन, यति ठुलो पानी, सरी यति ठुलो असिना पानी पऱ्यो होइन। अनि अब यस्तै छ, अब यिनीहरूलाई अब म्यानेज गर्न त धेरै समय लाग्ला। आज चाहिँ तन्ना ठकठकाउनु पर्ला अनि सुत्नु पर्ला। ट्याक्कै हेर्नु न, यहाँ छ कोठा अनि यता छ अर्को। पर्दाको लागि पनि त्यो तन्ना पुरानै तन्ना थियो, हस्बेन्डले त्यो सिङ्गलवाला सिङ्गल बेडको तन्ना थियो, अनि यो तन्नालाई त्यही नर्मल बाँधेर चलाइदिएको। मेन यतालाई चाहिने यता छ, अनि यसको लागि जस्तो भए नि हुन्छ भनेर। अनि मैले त अब हिजो भन्नै बिर्सेको, सिम पनि हामीले हिजो झिकिसक्यौँ, मेरो हस्बेन्ड जानुभएर अनि लिएर आउनुभएको सिम चाहिँ, अनि सिम पनि झिकेर रेडी छ एनटिसीको। अब हेरौँ के के हुन्छ। ल ओके साथीहरू, हस् हस्। डे 10 साथीहरू, अहिले चाहिँ बेलुकाको 10:30 बजिसकेको छ। दिनभरि दिनभरि बिहानदेखिबाट फुर्सद छैन। अब हिजो मेसिन जोडेको अनि चलाउँ चलाउँ मन लाग्यो, चलाउँ मन लाग्यो भन्दा नि सिक्न जरुरी थियो। अनि बिहानदेखिबाट मसिनमा बसेको, बुढोले यताउता सबै कामहरू गर्नुभयो, म चाहिँ मेसिनमा बस्ने ओर्ने गरेँ। आज धेरै काम भयो, धेरै काम। सबैभन्दा पहिलो कुरा त मेरो काम भयो कि मैले चाहिँ अब स्क्रन्चिजहरू बनाउन सिकेँ। मैले सिकी त सकेको थियो पहिला पनि टिकटकमा, तर पनि के भन्छ के अरे त्यो अरू कपडामा गरेको थियो अनि हातैले बनाएको थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अनि आज चाहिँ अनि मसिनमा राखेर बनाएको, मेसिनमा राखेर बनाएको। त्यो पनि अब सुरुमा त मेसिनमा अर्कै कपडा राखेर बनाएको, अनि त्यसपछि अनि बुढोले ल अब चाहिँ यसै कपडामा बनाऊ, त्यसपछि जे हुन्छ हुन्छ, बिग्रिन्छ भन्नुभयो। अनि हेर्नु यहाँ टाढा, हेर्नु त स्क्रन्चिज, हेर्नु यहाँ, यो सबै मैले बनाएको साथीहरू। हेर्नु त, यो चाहिँ हेरेको कि कुन चाहिँ कत्रो बन्दो रहेछ भनेर। यो चाहिँ स्ट्यान्डर्ड साइज होइन, स्ट्यान्डर्ड साइज हेर्नुहोस् त कस्तो छ मैले बनाएको स्क्रन्चिज। कस्तो छ बाबा?
A1 A1।
हजुर A1। अनि यहाँ हेर्नु, यहाँ चाहिँ बो क्लिपहरू बनाएको छ, यो चाहिँ एलिगेटर क्लिपमा बनाएको छ। अनि त्यसपछि अलिअलि फिनिसिङ आएको छैन, कुनै कुनै भर्खर छ नि त, सिक्दैछु। यति बनाएँ मैले आज। त्यसपछि मेरो बुढोले व्हाइट कलरको फुल बनाउनु भयो। अनि यो चाहिँ अस्तिको थियो, यसलाई ऱ्यापिङ गर्दै हुनुहुन्छ। अनि त्यहाँ भगवान्लाई त्यो ठाउँ बनाउनु भयो। अनि त्यसपछि हामी चोक गयौँ, चोक गएर अनि त्यसपछि सामानहरू टन्नै किनेर लिएर आएछौँ। टन्नै भन्नाले त्यो धागो, इलास्टिक, त्यसपछि आएर पोली ब्यागहरू होइन, प्लास्टिकको ब्यागहरू सबै लिएर आएको। र मेन काम भनेको चाहिँ आज यही भयो साथीहरू। हेर्नुहोस् त कस्तो छ मैले बनाएको। हजुरहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने हजुरहरूले पनि लिन सक्नुहुन्छ। डेलिभरी चाहिँ जता पनि हुन्छ, हामीले चाहिँ डेलिभरी दिने भन्ने हो। अनि अर्को यो एउटा नै बनाएको थियो, यो चाहिँ मैले अलिक मिस्टेक बनाएछु सुरुमा बनाएको, अनि यो चाहिँ आफै लगाउँछु भनेर राखेँ, तर अलिक चित्त बुझ्दो छैन कि। यो मैले जानी जानी बिगारेँ, यो कटिङ यो माथिको काटेर फ्याँक्नु पनि त्यही सायद सिलाएछ। अनि यस्तै हुँदैछ, डे 10 भयो साथीहरू। अनि कस्तो लागि चाहिँ रहेछ, अब टिचरहरूको आन्दोलन चलिरहेछ। म त यो कारणले भन्दा नि अरू कारणले गर्दाखेरि जान पाइनँ, जानुपर्ने चाहिँ 12-15 गतेतिर छ, त्यो पनि जान सक्छु या सक्दिनँ काठमाडौँतिर। तैपनि अहिले चाहिँ अब जान सक्ने अवस्थै नभएको कारणले गर्दाखेरि चाहिँ गइनँ। अनि टिचर साथीहरू सबैजना चाहिँ उतै हुनुहुन्छ आन्दोलनतिर, आफू चाहिँ यता छौँ। तर पनि अब के गर्ने है, आफ्नो काम गर्नै पर्यो। अनि यस्तै बनिरहेछ। अनि हामी बुढाबुढीलाई चाहिँ के भएछ भनेदेखि नि साथीहरू, के अरे हामी बुढाबुढीलाई चाहिँ आज चाहिँ मङ्गलबार जस्तो लागेछ कि होइन। खासमा आज शुक्रबार भइसकेको छ। अघि मम्मीसँग कुरा गर्दाखेरि मम्मीले के भन्छ यसले, मैले चाहिँ तपाईँले चाहिँ कुन पात्र हेऱ्यो नि, आज त मङ्गलबार हो भनेर भने। अनि यसले त मलाई पागल बनायो भनेर भन्नुभयो मम्मीले। मैले पात्र हेर्छु त शुक्रबार पो रहेछ। अनि मलाई कसरी झुकेछ भने क्या उयो अब यो यताउता काम गर्ने चक्करमा केही पनि गरेको छैन, पात्रो सात्रो हेर्ने कुरा नि भएन। अनि अब अस्ति 3 गते स्कुल खुल्ने भने अब स्कुल खुल्ने आइतबारै खुल्ने जस्तो लाग्यो क्या हामीलाई होइन। आइतबार खुल्ने अनि 3 गते आइतबार अनि 4 गते सोमबार, आज 5 गते मङ्गलबार भन्ने सोचेछ। ओहो जस्तो लाग्यो मलाई सम्झेर अहिले। फेरि बुढाबुढी नै के, बुढाबुढी बुढाले के भन्नुहुन्छ, ए बुढी तिमी त त्यस्तो थिएन त, तिमी चाहिँ कसरी झुक्यो त भन्थ्यो। कामको कति तनाव भएछ साथीहरू हेर्नु न। ल ठिकै छ। मेरो बुढाले यहाँ पिङ्क कलरको पनि पेटल बनाउनु भइसकेको छ। अनि त्यसपछि लगभग धेरै कामहरू हुँदैछ, हेर्दाखेरि काम देखेको छैन तर धेरै कामहरू हुँदैछ। र अर्को कुरा हेर्नु न, अब भोलि शनिबार मेरो बुढोको जन्मबार हो, उहाँले कपाल काट्नुहुन्न, पर्सि ओपनिङ गर्ने भनेको छ। हामीले चाहिँ आज मङ्गलबार भोलि बुधबार होला भनेर भोलि कपाल काट्ने भनेर परे हिरो बनेर बसिरहेको। यस्तो छ अवस्थाको, कस्तो भएको कुनै बेला त। ल ओके साथीहरू, यस्तो बन्दैछ, बनाउने काम जारी छ। ओके हस् हस् बुढा। डे 11 साथीहरू, अहिले चाहिँ तपाईँहरूले देखिरहनु भएको छ मेरो पछाडितिर, अनि आवाज पनि आइरहेछ जङ्गल जस्तो। वास्तवमै हामी जङ्गलमा छौँ। यहाँ घरबेटी आन्टीहरू चाहिँ नर्सरीमा आउनु भएको थियो, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई पनि अलिकति बाँस चाहिएको थियो। अनि यही हावाले झारेकोहरू बाँसहरू चाहिँ हावाले लडाएको रहेछ कि, यसरी हेर्नु न, यसरी यसरी उतातिर झन् कति धेरै छ, त्यसरी बाँसहरू लडाएको थियो। अनि त्यसको अनि दुईवटा काटेको हामीले पनि, अनि त्यो लट्ठी बनाउनका लागि, सिन्का बनाउनका लागि यहाँ बुढाले काट्दै हुनुहुन्छ, घरबेटी अङ्कल आन्टी उता हुनुहुन्छ। अनि म चाहिँ यहाँ बसिरहेको। अनि यहाँहरूलाई थाहा छ मेरो काम चाहिँ जहाँ गए नि बस्ने नै हो, बुढोले केही छुन दिनुहुन्न। यस्तै हुँदैछ। अब भोलि ओपनिङ गर्ने भने let's see के हुन्छ, गर्नु त गर्ने नै हो। अब आजको तयारी कस्तो हुन्छ बुढा? भिडियो गरे। आज डे कति? 11, भोलि 12। अब भोलि 12 भन्दा नि ओपनिङ भोलि होइन। ताना भइरहे, ताना ताना ताना। अनि यता हुनुहुन्छ घरबेटी अङ्कल आन्टी, अनि म चाहिँ यहाँ छु। ओके साथीहरू अहिले चाहिँ थाहा छ बेलुका रातिको कति भइसक्यो, रातिको 11 भइसक्यो। तर हामी भने चाहिँ यहीँ छौँ, खोइ के को भूत चढ्यो थाहा छैन। अनि मैले चाहिँ यहाँ यो बनाउन थालिरहेको थियो, बो भन्न आएछ, त्यो क्रन्ची बनाउन थालेको थियो। तर राति मेसिनको आवाज धेरै ठुलो आएको, सरी मेसिनको आवाज धेरै ठुलो आएको भएर चाहिँ अनि मैले चाहिँ उयो गर्न चाहिनँ, एउटा मात्रै बनाउँ। त्यहाँ छ हेर्नु, त्यहाँ सक्नुहुन्छ, एउटा मात्रै बनाएँ। अनि त्यसपछि बाँकी अरू अरू कामहरू धेरै, अहिले बेलुकाको कुरा चाहिँ दिनभरि त धेरै काम भयो। हेर्नु मैले अर्को एउटा नयाँ पनि बनाएको छु, पुरा त भएन, अझै के छुन्डे यो फिनिसिङ चाहिँ भएको छैन। यो चाहिँ यस्तो बनाएर चाहिँ राख्न थालेँ, यो फिनिसिङ भएको छैन। अब यो यतिकै होस्, भोलि बनाउला। अनि आज हेर्नु मैले धेरै डिजाइनको, यो डिजाइनको क्रन्ची बनाएको छु, हेर्न सक्नुहुन्छ। यो बो क्लिप भइहाल्यो, यस्तो यहाँहरूलाई मनपर्छ भने उयो गर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ है साथीहरू। यो बनाएँ होइन। अनि यस्तो यो चाहिँ आइहाल्छ नै, एउटा त्यो बनाएँ। अनि यहाँ आएर मेरो बुढोको बगैँचा फुलबारी हातमा अझै छ। अनि मैले यो बनाउन थालेँ। अहिले चाहिँ बनिएन कि खासमा, आज यो फ्यान बनाउने मान्छे आएर दिनभरि टाइम लगाइदियो, बस्दा बस्दा पर्खेर बस्दा बस्दा साह्रै ढिलो भयो अनि त्यही भएर खासै केही बनाउन पाएन। तैपनि लगभग कामहरू सक्यो। भोलि ओपनिङ गर्ने भनेको आज 11औँ दिनसम्मको यात्रा यस्तो छ। अब हेरौँ कस्तो हुन्छ होइन, अब हेर्दै जाउँ समयले कतातिर मोड लिन्छ। कोसिस आफ्नो जारी छ। अनि हेर प्याकेजिङ पनि गरिरहेछ, पुरा प्याकेट प्याकेट गरेको थियो, फेरि खोल्यो होइन, जो पनि आउँछ हेर्छन्। ल ओके साथीहरू, अब चाहिँ भोलि ओपनिङको भिडियो त ओपनिङकै लागि ओपनिङ विशेषै हेर्नु पऱ्यो यहाँहरूले। त्यही भएर यो 10-12 दिनको जुन यात्रा छ, हामी किन चाहिँ चुप लागेर बस्यौँ, कतै हिँडेन, कतै गएन। अनि त्यसपछि बिदाको सदुपयोग त के भन्नु, अब पहिला पनि मन लागिरहेको थियो तर समय मिलिरहेको थिएन। तर अहिले चाहिँ अचानक अब दिमागमा आयो, ल गरौँ न त भन्ने भयो। किन भन्दाखेरि कारणवश म काठमाडौँ जान नपाउने भएको कारणले गर्दाखेरि। अनि अब अहिले चाहिँ यस्तो छ, बाफ्रे के भन्नु। ल ठिकै छ, तैपनि ओपनिङको भिडियोमा भोलि हामी भेटौँ। आज चाहिँ यो भ्लग यहीँ इन्ड गर्छु। हामीलाई अग्रिम शुभकामना दिनु होला र हाम्रो बिजनेसलाई चाहिँ साथ सपोर्ट गर्नु होला, होइन बुढा? ल साथीहरू, ल अहिले चाहिँ साह्रै निद लागिसक्यो। ल sorry, bye, have a good night, bye Baba, bye.